नेपाल प्रिमियर लिग NPL season 2 को मध्यभागमा पुग्दा च्याम्पियन कुन टोली बन्ला चासो बढेको छ। आठवटै फ्रेन्चाइज टोलीका समर्थकले आफ्नो टोलीले जित्ने दावी गरिरहेका छन्। 32 खेल हुने प्रतियोगितामा शुक्रबारसम्म आइपुग्दा 16 खेल सकिएका छन्। प्रतियोगिताका आधा खेल खेलिँदा उत्कृष्ट चारमा पुग्ने टोलीबीच निकै प्रतिस्पर्धा भइरहेको छ। समर्थकले प्राप्त नतिजा हेरेर प्लेअफ समीकरणको अनुमान गर्न थालिसकेका छन्। अहिलेसम्म खेल हेर्दा दिपेन्द्र सिंह ऐरी नेतृत्वको सुदूरपश्चिम रोयल्स प्लेअफ पुग्ने पहिलो टोली बन्ने संकेत देखाएको छ। सन्दीप लामिछाने कप्तान रहेको विराटनगर किङ्स दोस्रो टोली बन्ने दौडमा देखिन्छ। प्लेअफमा पुग्न सक्ने चार टोली को को? नम्बर 1 सुदूरपश्चिम रोयल्स। साबेक उपविजेता समेत रहेको सुदूरपश्चिम रोयल्स NPL season 2 को प्लेअफमा पुग्ने पहिलो टोली बन्ने संघारमा छ। 4 खेलमा 4 जितसहित 8 अङ्क बटुलेर शीर्ष स्थान कब्जा गरेको सुदूरपश्चिम अब एक खेल जिते मात्रै पनि प्लेअफमा पुग्नेछ। राष्ट्रिय टोलीका उपकप्तान दिपेन्द्र सिंह ऐरी कप्तान रहेको रोयल्स प्लेअफमा पुग्न एक कदम मात्रै टाढा रहेको छ। ब्याटिङ, बलिङ र फिल्डिङमा दमदार देखिएको सुदूरपश्चिम पुरानो घाउ मेटाउँदै च्याम्पियनको स्वाद लिन चाहन्छ। सुदूरपश्चिमले प्रतियोगिताको पहिलो खेलमा काठमाडौँ गोर्खाजलाई 29 रनले पराजित गरेको थियो। दोस्रो खेलमा पोखरा एभेन्जर्सलाई 18 रनले पराजित गर्दा तेस्रो खेलमा कर्णाली याक्सलाई 45 रनले पराजित गरेको थियो। चौथो खेलमा लुम्बिनी लायन्समाथि 7 विकेटको शानदार जित निकालेको सुदूरपश्चिमले जनकपुर बोल्स, चितवन राइनोस र विराटनगर किङ्ससँग खेल्न बाँकी छ। शनिबार रोयल्सले साबिक विजेता जनकपुर बोल्ससँग प्रतिस्पर्धा गर्नेछ। पहिलो संस्करणको च्याम्पियन हुन बाधक बनेको जनकपुर विरुद्धको खेलमा रोयल्स बदला लिने दाउमा हुनेछ। नम्बर 2 विराटनगर किङ्स। राष्ट्रिय टोलीका स्टार बलर सन्दीप लामिछाने कप्तान रहेको विराटनगर किङ्स NPL season 2 मा उत्कृष्ट लयमा छ। 5 खेलमा 4 खेलमा जित र 1 खेलमा हार बेहोरेको विराटनगर प्लेअफमा पुग्न सक्ने सम्भावित दोस्रो टोली हो। देशी विदेशी नाम चलेका खेलाडीले भरिपूर्ण किङ्स च्याम्पियन हुने दौडमा छ। मार्टिल गप्टिल, फाफ डुप्लेसी जस्ता विश्व स्टार खेलाडीको बलमा विराटनगर प्लेअफ पुग्ने सम्भावना प्रबल रहेको हो। यस सिजन पहिलो खेलमा पोखरा एभेन्जर्स विरुद्ध 53 रनको जित दर्ता गरेको विराटनगरले दोस्रो खेलमा काठमाडौँ गोर्खाजलाई 5 विकेटले पराजित गरेको थियो। तेस्रो खेलमा जनकपुर बोल्समाथि 9 विकेटको शानदार जित निकालेको किङ्स चौथो खेलमा चितवन राइनोसँग 48 रनले पराजित हुन पुग्दा कर्णाली याक्सलाई पाँचौं खेलमा 3 विकेटले पराजित गर्न सफल भयो। यो सँगै विराटनगर शीर्षको दोस्रो स्थानमा छ। काठमाडौँ चितवन पोखरा बीच प्लेअफ टक्कर। मध्यम खालको प्रदर्शन गरिरहेको काठमाडौँ गोर्खाजले प्लेअफमा जबरजस्त दावेदारी प्रस्तुत गरेको छ। शुक्रबार चितवन राइनोसलाई पराजित गरेको काठमाडौँको प्लेअफ पुग्ने सम्भावना बढेको छ। प्रतियोगितामा अहिलेसम्म सर्वाधिक 5 खेल खेलिसकेको काठमाडौँले 2 खेल खेल्न बाँकी छ। 5 खेलमा 3 खेलमा जित र 2 खेलमा हारले 6 अङ्क बटुल्दा अङ्क तालिकाको तेस्रो स्थानमा छ। करण केसी कप्तान रहेको काठमाडौँले पहिलो खेलमा जनकपुर विरुद्ध 5 विकेटको जित दर्ता गरेको थियो। दोस्रो खेलमा सुदूरपश्चिमसँग 29 रनको हार, तेस्रो खेलमा विराटनगरसँग 5 विकेटको हार, चौथो खेलमा लुम्बिनी लायन्ससँग 22 रनको जित निकाल्दा पाँचौं खेलमा चितवन राइनोससँग 53 रनको जित निकाल्न सफल भएको छ। चितवन राइनोसले 4 खेलमा 2 खेलमा जित र 2 खेलमा हार बेहोर्दै 4 अङ्क बटुलेर तालिकाको चौथो स्थान कब्जा गरेको छ। 3 खेलमा 2 खेलमा हार र 1 खेलमा जितका साथ 2 अङ्क बटुलेको पोखरा एभेन्जर्स अङ्क तालिकाको छैटौं स्थानमा छ। पोखराले 4 खेल खेल्न बाँकी रहँदा प्लेअफको सम्भावना रहन्छ। उता कर्णाली 4 खेलमा 3 खेलमा हार र 1 खेलमा जित सहित 2 अङ्क बटुल्दै अङ्क तालिकाको पाँचौं स्थानमा छ। कर्णालीको प्लेअफ सम्भावना पनि कमजोर बनेको छ। रोहित नेतृत्वको लुम्बिनी र अनिल नेतृत्वको जनकपुरको बेहाल। पहिलो संस्करणको एनपीएल उपाधि उचालेर ऐतिहासिक सफलता हात पारेको साबिक विजेता टोली जनकपुर बोल्स यस सिजन सुपर फ्लप साबित बन्ने बाटोमा छ। सुरुवाती 3 खेलमा पराजित भएको जनकपुर पाँचौं चरणका खेल सकिँदा अङ्कविहीन हुने एकमात्र टोली हो। उद्घाटन खेलमा काठमाडौँ गोर्खासँग 5 विकेटले पराजित भएको जनकपुर दोस्रो खेलमा विराटनगरसँग 9 विकेट र तेस्रो खेलमा पोखरासँग 25 रनले पराजित भएको छ। यस्तो अवस्थामा प्लेअफ पुग्ने सम्भावना कम देखिन्छ। उसले चमत्कारिक प्रदर्शन गरे पनि प्लेअफ पुग्न असम्भव जस्तै छ। अर्कोतर्फ राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेल कप्तान रहेको लुम्बिनी लायन्सले समेत उपाधि होडबाट बाई बाई गरिसकेको अवस्था छ। 4 खेल खेलिसकेको लुम्बिनीले 1 खेलमा जित र 3 खेलमा हारले अङ्क तालिकामा 2 अङ्क बटुलेको छ। 3 खेल खेल्न बाँकी रहे पनि लुम्बिनीको प्लेअफ पुग्ने सम्भावना न्यून देखिएको छ। लुम्बिनीले पहिलो खेलमा चितवन विरुद्ध 6 विकेटको जित निकालेर राम्रो सुरुवात नगरेको होइन। त्यसपछि लगातार कर्णालीसँग 9 विकेट, काठमाडौँसँग 22 रन र सुदूरपश्चिमसँग 7 विकेटको हार बेहोर्न पुगेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।